तपाईँको दृष्टिकोणमा चाहिँ हर्क र बालेनहरूले कस्ता काम गरिरहेका छन् त?
होइन होइन, अहिले त्यसको बहसको विषय बनेको छैन।
होइन, आफ्नो व्यक्तिगत विचार भन्न पाइयो।
होइन, जनतामा पहिला हामीप्रति पैदा भएको असन्तुष्टि, वितृष्णा, होइन, जनताले चाहिँ पुरानो राजनीतिक दलबाट उठाएका पात्रहरूप्रतिको जुन विकर्षण, त्यसको कारण नयाँ राजनीतिक दल, नयाँ पात्रहरू आएका छन्, त्यो अस्थायी हुन्छ। आवेग, उत्तेजना, भावना भनेको अस्थायी हुन्छ।
बालेनले पार्टी खोल्ने अरे, हर्कले पार्टी खोल्ने अरे।
होइन, पार्टी बन्न त्यति सजिलो छैन। पार्टी बन्न विचार, नीति, योजना, कार्यक्रम, विरासत चाहिन्छ, इतिहास चाहिन्छ, वर्तमान चाहिन्छ, भविष्य चाहिन्छ। सजिलै पार्टी बन्दैन, होइन। जो सजिलै आउँछ त्यो सजिलै जान्छ, त्यस कारण पार्टी चाहिँ सजिलै बन्दैन।
धरानकै प्रश्न जोडेँ मैले, धरानमा माओवादी लागि 10 दलले चाहिँ विरोध गरिरहेको छ।
पार्टी
तपाईँको दृष्टिकोण चाहिँ होइन, होइन तपाईँको दृष्टि
होइन, गलत गरे, होइन, गलत गरेको भए विरोध गरे होला, मैले त्यसको उसमा गहिराइमा गएर बुझ्न पाएको छैन।
होइन।
होइन, कमजोरी छ भने त आलोचना गर्नु पर्यो, सच्चिनको लागि नै आलोचना गर्नुपर्ने हुन्छ। कमजोरी छ भने यो सुन तस्करी प्रकरण जो पहिलोपटक प्रचण्ड सरकारमा आएपछि हामीले एक्सपोज गऱ्यौँ, बाहिर ल्यायौँ, त्यो सुन तस्करी प्रकरणमा मुद्दा भर्खरै अख्तियारले दर्ता गरेको छ। कति? 8 खरब, 18 खरबको यहाँ बजेट बनेको छ, 8 खरबको एउटै मुद्दा दर्ता भएको छ। खरबौँ भ्रष्टाचार गर्ने भ्रष्टहरूले हामीलाई क्यान्टोनमेन्टको मुद्दा लाउने हिम्मत छ? लाउन, हामी जेल जान तयार छौँ।
यसो भन्छ के बेचेन्जा भन्दा शक्तिशाली त पूर्व गृहमन्त्री शक्तिशाली थिए नि राति हिसाबले।
यहाँ के बुझ्यो? त्यो हुँदैन।
पूर्व गृहमन्त्रीहरू जेल चलाउनु हुँदा सत्ता ढलेन, अब एउटा बेचेन्जा पक्राउ पर्दा कसरी सरकार ढल्यो?
यहाँ हो, यहीँ भ्रम छ,
यो त बच्चाले पनि नपत्याउने कुरा हो भन्छन् के।
यहीँ भ्रम छ। बेचन झा मार्फत बालकोट र बुढानीलकण्ठ पैसा पुर्याइएको छ भनेपछि त बेचन झा चाहिएन, होइन।
खोइ त तपाईँहरूको एजेन्डा आफैले पुरा गर्न सक्नु भएन। पहिचानको मुद्दालाई थाती राख्नुभयो, पछिबाट कोशीमा चाहिँ गएर पहिचानको विपक्षमा भोट हाल्नु पर्यो, शान्ति प्रक्रिया सम्झौता पनि टुङ्गो पुर्याउनु भएन।
यस्तो छ।
यति बेला हामीसँग हुनुहुन्छ प्रतिनिधि सभाका सदस्य माननीय राजन दाहाल हुनुहुन्छ, जसले चाहिँ सिन्धुलीबाट चाहिँ जितेर आउनुभएको थियो। माननीयज्यू, यहाँलाई स्वागत छ।
हार्दिक धन्यवाद छ।
तपाईँहरूलाई अहिले छटपटी बढेको छ अरे, सरकारबाट बाहिर बस्नु पर्दाको पीडा आइरहेको छ अरे, सत्ता गठबन्धन टुटाउनलाई खेल खेलिरहनु भएको छ अरे, त्यस्तो आरोप आउँछ नि माननीयज्यू, खास के हो यो?
हामी सदैव नेकपा माओवादी केन्द्र सत्ता राजनीति भन्दा नि मूलभूत रूपमा राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर राष्ट्र र जनताप्रति उत्तरदायी भएर मूलभूत रूपमा जनताको समृद्धिको आकांक्षा पुरा गर्ने उद्देश्यसहित हामीले सरकारमा जाँदा सरकार नेतृत्व गर्छौँ, प्रतिपक्षमा बस्दा पनि हामीले के गर्छौँ भने राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर हाम्रा भूमिका निर्वाह गर्छौँ। पछिल्लो समय तपाईँले जे भन्नुभयो, कमरेड प्रचण्ड नेतृत्व सरकार जसले 19 महिना चाहिँ कुशलतापूर्वक नेतृत्व प्रदान गर्यो, त्यसको निश्चित एजेन्डा थियो, उद्देश्य थियो सुशासन, समृद्धि र सामाजिक न्याय। सुशासन, समृद्धि र सामाजिक न्यायको केन्द्रीय कार्य पुरा गर्ने सङ्कल्पसहित हामीले 19 महिना सरकार सञ्चालन गऱ्यौँ। यसै समग्रमा चाहिँ भ्रष्टाचार विरोधी अभियान जनस्तरसम्म पुग्यो, हजारौँ भ्रष्टहरू जेलमा गए, हजारौँ अनुसन्धान छन्। एक वर्षमा अख्तियारले मात्र 25,000 भ्रष्टाचारका मुद्दाहरू दर्ता गर्यो। त्यसले गर्दा स्वभावले भ्रष्ट, बिचौलिया, भूमाफियाहरू, दलालहरू चाहिँ आतङ्कित थिए, है कि जेलमा थिए कि आतङ्कित थिए। पछिल्लो समय बिचौलियाहरूको मध्यस्थता र सक्रियतामा जो कमरेड प्रचण्ड सरकार ढलो, हामी प्रतिपक्षमा छौँ। प्रतिपक्षमा बस्दा अझ सशक्त, अझ जुझारू, अझ हाम्रा मुद्दाहरू
तर मनले त मानेको छैन अरे, प्रतिपक्षमा बस्नु मनले मानेको छैन अरे, वाम एकताको ढ्वाङ फुकेर फेरि पनि गठबन्धन टुटाउने खेल खेलिरहेछ अरे भन्ने आउँछ क्या।
हो।
जनतालाई प्रष्टसँग भनिदिनु पर्यो मानेज्यू, खास के हो यो, के भइरहेछ भित्र चाहिँ जनताले स्पष्ट थाहा पाउनु पर्यो।
होइन, यो पटक प्रतिनिधि सभाको जो बनावट छ, विशेष गरी परिवर्तनका विरोधीहरूको सङ्ख्यात्मक उपस्थिति बढी छ। त्यस कारणले गर्दा हामीले लिएको मुद्दा जुन छ उद्देश्य, कमरेड प्रचण्डले लिनुभएको उद्देश्य सुशासन, समृद्धि, सामाजिक न्याय, त्यसपछि हाम्रा सहयात्री दलहरूको बिचमा जो अन्तर्विरोध पैदा भयो, यहाँलाई थाहा छ भ्रष्टाचार विरोधी अभियानको सञ्चालन गर्दै जाँदा एउटा फाइल खोलो कङ्ग्रेस पर्छ, अर्को फाइल खोलो एमाले पर्छ। कङ्ग्रेस र एमालेसँग सहकार्य नगरिकन सरकार बन्दैन। त्यस कारणले गर्दा हामीलाई सत्ता पक्षमा बसेर भ्रष्टाचार विरोधी अभियानको नेतृत्व गर्नुभन्दा सत्ता पक्षभन्दा प्रतिपक्षमा बसेर सडकबाट, सदनबाट, जनस्तरबाट दृढतापूर्वक यो अभियानलाई चाहिँ सार्थक निष्कर्षमा पुर्याउन निम्ति सहयोग पुग्छ।
खै त अहिले त प्रतिपक्षमा रहँदा पनि तपाईँ निरीह भनेर ठुलो ठुलो हेर्नु परेको अवस्था छ अरे, ठुला ठुला दल भनेको सत्तामा छन्, तपाईँहरूको एकदम न्यून सांसदहरू मात्रै प्रतिपक्षको भूमिकामा निर्वाह गरिरहनु परिरहेको छ।
त्यस कारण हामी खोइ जनताले यहाँले के बुझ्नु पर्यो भने विचार, नीति, योजना, कार्यक्रम र एजेन्डाका विषयले माओवादी श्रेष्ठमा बलियो छ, बलशाली छ। अहिलेसम्म सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक र सामाजिक न्यायको मुद्दा त माओवादीको हो। माओवादीको मुद्दा हामीले 10 वर्ष सङ्गठित विद्रोह गरेर संस्थागत मुद्दा हो, त्यो जनताको एजेन्डा हो, त्यो जनताको एजेन्डा संविधानमा संस्था छ। हामी चाहन्छौँ त्यो संविधानको सफल कार्यान्वयन गर्नुपर्छ, होइन। जो शासन सत्तामा जनताको समान पहुँच छ, समान सहभागिता छ, त्यसलाई के कायम राख्नुपर्छ भने माओवादी सङ्ख्यात्मक होइन।
खोइ त तपाईँहरूको एजेन्डा आफैले पुरा गर्न सक्नु भएन। पहिचानको मुद्दालाई थाती राख्नुभयो, पछिबाट कोशीमा चाहिँ गएर पहिचानको विपक्षमा भोट हाल्नु पर्यो, शान्ति प्रक्रिया सम्झौता पनि टुङ्गो पुर्याउनु भएन।
यस्तो छ
अहिले चाहिँ वर्तमान प्रधानमन्त्रीले चाहिँ शान्ति प्रक्रियालाई पनि टुङ्गो पुर्याउने कोसिस गरिरहनु भएको छ। त्यस्तै चाहिँ आरोप लागिरहन्छ के तपाईँहरूलाई?
होइन, हो यहाँ होइन आर
तपाईँहरू पटक पटक सरकारमा जानुभयो, सरकारको नेतृत्व पनि गर्नुभएको छ तपाईँहरूको पार्टीले।
हामी पटक पटक सरकारमा गयौँ, सरकारको एकल नेतृत्व हामीले कहिले पनि गर्न पाएका छैनौँ। 64 सालदेखि अहिलेसम्म आउँदा निरन्तर सरकार बेला बेलामा सरकारको नेतृत्व तर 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 होइन,
होइन, सुरुमा त झन्डै झन्डै बहुमतै आएको थियो तपाईँहरूको, तर त्यति बेला पनि होइन प्रधान सेनापतिको एउटा प्रकरण लिएर सरकार छोड्नु पर्यो, राजीनामा दिनु पर्यो।
यहाँले के बुझ्नु पर्यो भने सुरुमा पनि हाम्रो सिट सङ्ख्या धेरै थियो, 301मा 243 माओवादी मात्र थियो, तर 301 नपुगिकन सरकार बन्दैन थियो 64मा पनि। त्यसपछि 70 होइन, त्यही मैले कहाँ बोलेँ भने बहुमतको सरकार त बहुमतमा सरकार बन्दैन।
तर अन्य साना दलले साथ दिएको थियो त्यतिखेर, बहुमतकै सरकार थियो नि त तपाईँहरूसँग त त्यति बेला।
तर यहाँ मैले भन्नु खोजेँ अनिच्छापूर्वक परिवर्तनलाई स्वीकारेका राजनीतिक दलहरूसँग जोडिएर हामी परिवर्तनका पक्षधरले सरकार नेतृत्व सरकार सहभागिता जनाउँदाखेरि हामीले सोचे जस्तो हाम्रो नीति र कार्यक्रम अनुरूपको सरकार सञ्चालन गर्न पाइएन। तैपनि जति बेला हामी सरकारमा गएका छौँ होइन, जति बेला गएका छौँ जनताको समृद्धिको अपेक्षा र सुशासनसँग केन्द्रित गरेर हामीले नेतृत्व प्रदान गरेका छौँ। अहिलेसम्म भर्खरै सरकारबाट हामी बाहिर हौँ, अहिले पनि आम जनताले
खै त अहिले पनि पछिल्लो समय विभिन्न प्रकारको फाइल खोल्छु खोल्छु खोलिदिउँ खोलिदिउँ भनेर धम्की दिँदा दिँदै तर्साउँदा तर्साउँदै तपाईँ सरकारबाट छोड्नु पर्यो।
ए संस्था भ्रष्टाचारको फाइलहरू कसले खोल्या? कर्ण प्रचण्ड नेतृत्व पालन खोल्या होइन? गिरिबन्धु टिएस के नक्कली भुटान शान्ति प्रकरणदेखि लिएर सबै अहिले हजारौँ मान्छे जेल होइन होइन होइन, यस्तो छ त्यस होइन मानेर तपाईँले के बुझ्नु पर्यो भने यो बिचमा झन्डै 1200-1500 जेल गए।
खै त गिरिबन्धु टिसीको फाइल खोलिएकै छैन, खोलिदिउँ खोलिदिउँ मात्रै भयो। ललिता निवासको खोलियो त्यो मान्छौँ, तर गिरिबन्धु टिसीको खोलिएन।
उच्च पदस्थ राजनीतिक नेतृत्व, उच्च पदस्थ राजनीति चाहिँ नेतृत्व मात्र होइन, उच्च पदस्थ चाहिँ अधिकारीहरू पनि, मुख्य सचिव लगायत सचिवहरू, बालवाला सचिवहरू, पूर्व गृहमन्त्रीहरू, पूर्व उप प्रधानमन्त्री जेल कसले पठाएको?
पूर्व गृहमन्त्री पनि जानुभयो त्यो त।
केही गरेन भन्ने होइन, धेरै चिज गरियो। तैपनि के सत्ता सहयात्री दलहरू, मैले अघि नै भने एउटा सहकार्य गरो चाहिँ कङ्ग्रेससँग गरे पनि भ्रष्टहरू छन्, एमालेसँग गरे पनि भ्रष्टहरू छन्। त्यस कारण भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्न निम्ति हामीलाई कहीँ न कहीँ असजिलो त भएकै थियो। तैपनि कर्ण प्रचण्ड नेतृत्वतर्फबाट अन्तिम समयसम्म यहाँलाई थाहा छ, नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा जो यसको चाहिँ प्रत्यक्ष मुख्य पात्र हुन्, बिचौलियाको मुख्य पात्र हुन्, जसले पैसा बालकोट र बुढानीलकण्ठ दुइटै ठाउँ पुर्याउँथे र त्यो हामीले भने होइन। फेरि बयान दिने क्रममा तत्कालीन सचिव टेकनारायण पाण्डे लगायतका अरू बिचौलियाहरू जो बयान दिएका थिए उनीहरूले के भने भने बेचन झा मार्फत हामीले बालकोट पनि पुर्यायौँ, बुढानीलकण्ठ पनि पुर्यायौँ। बेचन झाको गिरफ्तारी नभइकन प्रमाण नपुग्ने भयो अनुसन्धान प्रक्रियामा। यहाँ बहस चलेको थियो, आर्जु राणालाई किन गिरफ्तार नगरिया, उहाँ कहिले सिङ्गापुर कहिले भारत बसिराख्नु भएको थियो भन्ने चलेको थियो। तर आर्जु राणालाई अनुसन्धानमा ल्याउन के चाहिन्थ्यो? बेचन झा चाहिन्थ्यो। किन बेचन झाले भने नि त आर्जु राणाका पैसा पुर्याएको होइन।
होइन, बेचन झाले त इन्कार गरिसक्नुभयो त।
मैले यहाँ जोड्न खोजेँ, बेचन झा मार्फत राजेशजी र आर्जुजीसँग जोडिएको छ भनेर अरूले बयान दिइसकेपछि बेचन झा खोजियो होइन, अन्तिम समयमा जवाब दिउँसो बेचन झाको गिरफ्तारी भयो, बेलुका सरकार ढलो, बालकोटमा चाहिँ अब सहमति भयो कि अब सरकार ढाल्ने।
तर भन्ने यसो भन्छ के बेचेन झा भन्दा शक्तिशाली त पूर्व गृहमन्त्री शक्तिशाली थिए नि राति हिसाबले।
यहाँ के बुझ्यो? त्यो हुँदैन।
पूर्व गृहमन्त्रीहरू जेल चलाउनु हुँदा सत्ता ढलेन, अब एउटा बेचेन झा पक्राउ पर्दा कसरी सरकार ढल्यो?
यहाँ हो यहीँ भ्रम छ,
यो त बच्चाले पनि नपत्याउने कुरा हो भन्छन् के।
यहीँ भ्रम छ। बेचन झा मार्फत बालकोट र बुढानीलकण्ठ पैसा पुर्याइएको छ भनेपछि त बेचन झा चाहिएन। बालकृष्ण खाँड ठुलो भयो कि टोबार रायमाझी ठुलो भयो? भनेपछि बेचन झा मार्फत अनुसन्धानमा बालकोट र बुढानीलकण्ठ तान्न के चाहिन्थ्यो? बेचन झा चाहिन्थ्यो, बेचन झाको बयान चाहिन्थ्यो। बेचन झा गिरफ्तार हुने बित्तिकै सरकार ढालिदियो, किनकि बयान दिएपछि त उसले त सिधा बोल्छ। त्यो भएन भने पोलिग्राफ लगाइदिउँ, अहिले पछिल्लो प्रविधि मार्फत बयान लिउँ, सत्य बोल्छ। त्यस कारण अहिलेको
भन्नु चाहिँ के तपाईँको भनेको आशय अब बेचेन झाहरू छुट्छन्, निर्दोष साबित हुन्छन्?
होइन बेचन झाको त्यही बयान हो
सरकार ढल्यो, सरकार परिवर्तन भयो, आफ्नो अनुकूलतामा सरकार बनेको छ अथवा बेचेन झाको अनुकूलतामा सरकार बनेको छ, अब बेचेन झाहरू निर्दोष साबित हुन्छन् भन्नु खोज्नु भएको हो?
होइन, बेचन झाको अनुकूलतामा सरकार बनेको होइन। मन्त्री जो जेल जानुपर्ने मान्छेहरू मन्त्री बनेका छन्, त्यो मन्त्रीहरू कमसेकम झन्डा हल्लाइराख्न निम्ति तिनवटा कारणले यो सरकार ढलेको छ।
के चाहिँ हो त?
एउटा संस्था भ्रष्टाचारको निरन्तरता दिन, भ्रष्ट बिचौलिया दलाल भूमाफियाहरूको संरक्षण गर्न, भ्रष्ट जेल जानुपर्ने परिस्थिति बच्नको निम्ति सरकार बनेको छ। अब जेल जानु परेन नि, जो अहिले मन्त्री भइरहेका छन् उनीहरू जेल जानु पर्थ्यो। बेचन झाको रियल बयान लिन पाएको भए अहिले प्रश्न पनि चाहिँ अब प्रहरी प्रमुखले लिएको छ, उत्तर पनि प्रहरी प्रमुखले लेखिसकेको छ र बेचन झाले सही मात्र गरेको छ होइन। अब किनभने बेचन झाले बयान दिनु परेन। अब बेचन झाले बयान दिनु परेन किनकि बेचन झाले होइन त बेचन झाले होइन, बेचन झाले यो पनि भन्नु परेन, बेचन झाले बयान पनि दिनु परेन, बेचन झाले यो पनि भन्नु परेन मैले पैसा बुढानीलकण्ठ पुर्याएँ, मैले पैसा बालकोट पुर्याएँ, नेपाली नागरिकलाई अनागरिक बनाएर बेचेको जुन पैसा थियो त्यो पैसा भागभन्डा खाएका छन् भन्नु नि परेन।
होइन, त्यस बेलाको अनुसन्धान गर्ने प्रहरी अधिकृतहरूले सरुवा भइसक्यो नि त होइन त।
किनकि जे भन्दा अदालतबाट छुटिन्छ, जे भन्दा जेल जानुपर्ने मान्छे जो मन्त्री छन् उनीहरू बच्छन्, त्यही बयान के गरिरहेको छ, रेडिमेड बयान, कृत्रिम बयान सही गराइसकेका छ। त्यस कारण बेचन झा पनि निर्दोष हुने भए अब बयान अदालती प्रक्रियामा जाँदा
भनेपछि यो सत्य कुरो हो त, बेचेन झाले बालकोट र बुढानीलकण्ठ ओसार पसार गर्थे पैसा भन्ने यो सत्य हो?
मैले बोले होइन, बयान योभन्दा अगाडि जो जेल परे उनीहरूको बयानबाट खुलेको हो।
कसले बोलेको त?
उहाँहरूको बयानमा पैसा हामीले चाहिँ होइन कि फलानु मार्फत पठाइयो भनेपछि नक्कली भुटान शरणार्थी प्रकरणको मुख्य नायक बेचन झाको गिरफ्तारी हुने बित्तिकै सरकार ढल्नुको पछाडि त के देखिन्छ भने प्रष्ट देखिन्छ बुढानीलकण्ठ र बालकोट नक्कली भुटान शरणार्थी प्रकरणमा जोडिएको थियो, उच्च पदस्थ नेतृत्व जोडिएको थियो, होइन भने सरकार किन ढाल्नु पर्थ्यो?
होइन मान्यज्यू, यहाँ त यो नक्कली भुटानी शरणार्थी प्रकरण मात्र होइन, ललिता निवास मात्र होइन, यता दर्जनौँ दर्जन चाहिँ तपाईँको काण्डहरू छन्, प्रकरण छन्।
मैले जोड्न खोजेँ यो
तपाईँहरूलाई पनि त क्यान्टोनमेन्टको आरोप लाग्ला, व्हाइट बडीको खोल्न बाँकी नै छ, 33 किलो सुनको खोल्न बाँकी नै छ, धेरै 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 छ क्या काण्डै काण्ड, प्रकरणै प्रकरण।
होइन होइन हौ यति धेरै होइन, यति धेरै संस्था भ्रष्टाचारका काण्डहरू चाहिँ कसले खोलेको? कमल प्रचण्डले त सरकार नआएको त खुलेको थिएन यति होइन।
तर तपाईँहरूलाई क्यान्टोनमेन्टको त लाग्छ नि आरोप चाहिँ, त्यहाँ घोटाला भयो भने आरोप चाहिँ लाग्छ नि,
होइन, मैले त्यहीँ जोड्न खोजेँ। अहिलेसम्म हामीले श्रृङ्खलाबद्ध ढङ्गले यति ओम्नी वाइट बडी नक्कली भुटान प्रकरण छैन, गिरिबन्धु टी स्टेट, त्यसपछि अब जलहरी काण्ड लगायतका दर्जनौँ सयौँ संस्था भ्रष्टाचारका काण्ड छन्। त्यो पनि कमरेड केपी ओलीकै 3.5 वर्षको नेतृत्व पालामा र केही कमरेड के अरे मान्य शेरबहादुर देउवाजीको पालामा भएका जो घटना छन्, संस्था भ्रष्टाचारका फाइलहरू खोलियो। हामीले ती फाइलहरूलाई चाहिँ मूलभूत रूपमा हामीले सुशासन सम्बन्धी सामाजिक न्यायको केन्द्रीय कार्य गर्ने सङ्कल्पसँग जनताको समृद्धिको आकांक्षा पुरा गर्ने, संविधानको सफल कार्यान्वयन गर्ने, ऐन कानुन निर्माण गर्ने प्रक्रियासँग जोडेर हामी जो काम गर्दैथ्यौँ परिणामहरू निस्किँदै थियो। स्वभावले अनुसन्धान प्रक्रिया लामो हुन्छ, प्रमाण नपुगिकन अघि नै भनियो नि त, प्रमाण नपुगिकन तान्न मिल्दैन। अनुसन्धान प्रक्रियामा तान्नुपर्ने त छ आर्जुजीहरूलाई अथवा चाहिँ राजेशजीहरूलाई, तर बेचन नभई भएन। बेचन 1.5 वर्ष मेहनत गरेर स्वयं प्रहरी प्रमुख चाहिँ डिआइजी मनोज केसीकै प्रत्यक्ष संलग्नतामा नेतृत्वमा पहल कदमीमा ल्याइयो। ल्याउने बित्तिकै के हो, बेचन मात्र चाहिँ के अरे सरकार मात्र ढलेन, प्रहरी प्रमुख पनि सर अब, किनकि प्रमाण त उनीहरूसँग छ।
होइन? त्यो ठिक छ मान्यज्यू।
हो। त्यस कारण मैले कहाँ जोड्न खोजेँ भने मैले क्यान्टोनमेन्टको कुरा मैले
अब मैले जुन तपाईँलाई लाग्ने गरेको आरोप छ नि क्यान्टोनमेन्टको, त्यति बेला चाहिँ अनमिनले अयोग्य ठहर्याइएका लडाकुहरूलाई पनि योग्य बनाएर चाहिँ पेश गरियो र त्यताबाट चाहिँ घोटाला गरियो भन्ने आरोप छ क्या।
है
त्यसबारे तपाईँको भनाइ स्पष्ट के हो?
हो होइन, मेरो क्यान्टोनमेन्ट घोटाला जो प्रकरण नियोजित ढङ्गले बहस गरिँदैछ, बाहिर ल्याइँदैछ, कृत्रिम ढङ्गले बाहिर एउटा विषय मुद्दा बनाउन प्रयत्न गरिरहेको छ। मेरो चुनौती छ कङ्ग्रेस एमालेलाई, चुनौती के छ भने तपाईँले मुद्दा हाल्नुहोस्, अदालतमा मुद्दा हाल्नुहुन्छ कि सिआइबी अख्तियारमा मुद्दा हाल्नुहुन्छ? क्यान्टोनमेन्टमा हामी गएर बसेकै हौँ,
त्यहाँ घोटाला भएको होइन।
त्यो एकछिन मैले भने यो जोड्नै पर्छ होइन। नेपालको शान्ति प्रक्रिया अन्तर्गत हामी जब चाहिँ सेना चाहिँ क्याम्पमा गइसकेपछि पहिले भरण पोषण भत्ता भनेर हामीलाई 3000 दिएको थियो, पछि 5000 दियो, फरक यति हो। पहिले 3000, लामो समयसम्म 3000 लियो भरण पोषण भत्ता। कसले लियो त भन्दा क्याम्पमा अनमिनको निगरानीमा होइन, नेपाल प्रहरी, सशस्त्र प्रहरी, सेना लगायतका हाम्रो जुन टिम थियो त्यो टिमले अनुमोदन गरेका, प्रमाणीकरण गरेका, आइडेन्टिटी कार्ड परिचय पत्र दिएका लडाकुहरूको टाउका गनेर उनीहरूकै नाममा चाहिँ के भन्छ चेक काटेर बैङ्कमा गएर के भएको छ, भजाइएको छ। यहाँलाई के छ थाहा हुनु पर्यो, शान्ति समिति बनेको छ। शान्ति समितिको चाहिँ अब नेतृत्व के भन्छ तत्कालीन शिविर व्यवस्थापन समिति छ। शिविर व्यवस्थापन समितिको चाहिँ नेतृत्व उपसचिव स्तर कर्मचारीले गरेको छ। उपसचिव स्तरीय कर्मचारीले चेक काट्छ, चेक सम्बन्धित लडाकुले बुझाएको छन्, त्यो लडाकुले गएर बैङ्कमा भजाएको छन्। अनि मुद्दा बन्छ कति, पहिले 3000 पछि 5000। मुद्दा लगाउन प्रचण्डलाई लाउँछ कि कसलाई लाउँछ? खाना त जसले चेक बुझ्यो त्यसले खायो।
ठिक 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 छ मान्यज्यू।
हामी क्याम्पमा बस्यौँ, हामीले खायौँ। त्यो पनि महिनाको 5000 दिएको भरण पोषण भत्ताको बहस चल्छ क्यान्टोनमेन्ट। यहाँ खरबमा भ्रष्टाचार गर्नेहरू एउटै मुद्दा 8 खरबको यो सुन तस्करी प्रकरण जो पहिलोपटक कमल प्रचण्डको सरकारमा आएपछि हामीले एक्सपोज गऱ्यौँ, बाहिर ल्यायौँ। त्यो सुन तस्करी प्रकरणमा मुद्दा भर्खरै अख्तियारले दर्ता गरेको कति, 8 खरब, 18 खरबको यहाँ बजेट बनेको छ, 8 खरबको एउटै मुद्दा दर्ता भएको छ। खरबौँ भ्रष्टाचार गर्ने भ्रष्टहरूले हामीलाई क्यान्टोनमेन्टको मुद्दा लाउने हिम्मत छ, लाउन हामी जेल जान तयार छौँ। कमजोरी हुनु पऱ्यो नि, नबिराउने नडराउने, हामीले बिराएको छैन, हामी डराउँदैनौँ। हो, भ्रष्टहरूले थर्काउँदै डराउने जात माओवादी होइन। माओवादी त भ्रष्टहरूलाई चाहिँ तलाउने जात हो नि त। हो, परिस्थिति बनेन। अहिले पछिल्लो समय हामीले एकदम चाहिँ परिस्थिति तयार भएको थियो, परिपक्व परिस्थिति, परिपक्व नेतृत्व र कमल प्रचण्डले कसो एउटा कुशल नेतृत्व प्रदान गर्दैन त सबै भ्रष्टहरू जेल जाने परिस्थिति पैदा भएपछि के भयो, सरकार ढलो।
सरकार अब ठिक छ, ठिक छ।
आम जनतालाई यही थाहा छ, सत्य यही हो, सत्य यही हो।
निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने जस्तै अब बृहत वाम एकता चाहिँ के हुन्छ त?
त्यो होइन, यहाँले के बुझ्नु पर्यो भने हामी स्वभावैले समाजवादप्रति प्रतिबद्ध होइन, समाजवादी रणनीति र कमल प्रचण्डले लिएको सुशासन सम्बन्धी सामाजिक न्यायको कार्यनीतिलाई स्वीकार्ने होइन, होइन मैले भने स्वीकार होइन, विचार होइन, वाम एकता त विचार मिल्नेसँग हुन्छ हो, दुईटा कुरा
को कोसँग हुन्छ बृहत वाम एकता? होइन, कुरो नघुमाई भन्नुहोस् मान्यज्यू, बृहत वाम एकता कोसँग हुन्छ, कस्तो हुन्छ, सम्भावना कतिको छ? अनि पहिला एमालेसँग विचार मिलेर एकता गर्नुभएको थियो, पछि छुट्नु पर्यो, त्यस्तै त हुने होइन कतै बृहत वाम एकता फेरि?
होइन, विचार हो। माओवादी पार्टीले गतिशीलतामा सोध्छ हो, माओवादी पार्टी जमेको पोखरी होइन, यो गडगडाउने नदी हो। हामीले के छ, सङ्घर्ष र सहकार्य मुद्दा केन्द्रित हुन्छन्।
हामी सङ्घर्ष र सहकार्य अहिलेको
तर धेरैले के भन्छ भने माओवादी विचारबाट स्खलित हुँदै गयो, सुरुमा जनयुद्धकालमा जुन जुन विचार लिएर हिँडेको थियो पछाडि विचार स्खलित हुँदै गयो, एजेन्डाहरू फेल हुँदै गयो, त्यसपछि जनताले रुचाउन छोडे पनि भन्छ नि।
त स्कल होइन, कुन एजेन्डा फेल भयो? यो मुलुकको माओवादीकै एजेन्डामा सरकार चल्ने, शासन व्यवस्था चल्ने होइन, संविधान चल्ने होइन। तपाईँहरूले के बुझ्नु पर्यो, मुलुक त माओवादीको एजेन्डामा कङ्ग्रेस एमालेको एजेन्डा हो, संहिता गणतन्त्र धर्मनिरपेक्षता समावेश समानुपातिक कङ्ग्रेसको एजेन्डा हो। दलित महिला जनजाति मधेसी मुस्लिम उपेक्षित उत्पीडितलाई अधिकार सम्पन्न बनाउनुपर्छ, शासन संस्थामा ल्याउनु पर्छ, कङ्ग्रेस एमाले एजेन्डा हो। कुन एजेन्डामा मुलुक चलेको छ? अनि माओवादी कसरी असफल हुन्छ? सङ्ख्यात्मक उपस्थिति कमजोर होला, वैधानिक राजनीतिमा संसदीय राजनीतिमा उनीहरूले पिएचडी नै गरेका छन्, षड्यन्त्र छलछाम जालझेल होइन, भ्रष्ट बिचौलिया दलाल भूमाफियाको हातमा चाहिँ कहीँ न कहीँ सत्ताका संरचनाहरू केन्द्रित गरेका छन्। हो, हामी उनीहरूको विरुद्ध लडेका छौँ। त्यस कारण कहीँ न कहीँ सङ्ख्यात्मक उपस्थिति हाम्रो कमजोर भए पनि गुणात्मक हिसाबले माओवादीकै नेतृत्वमा मुलुक चलेको छ, कमरेड प्रचण्डकै नेतृत्वमा राष्ट्रिय राजनीति अगाडि बढेको छ। राष्ट्रिय राजनीतिको केन्द्रमा कमरेड प्रचण्ड हुन्छ, माओवादी हुनुहुन्छ र विगतका कमजोर
नेपाली राजनीतिको मियो चाहिँ प्रचण्ड भन्ने तपाईँको आशय।
हो आशय होइन, सत्य त बोल्नु पर्ला नि। हो, हामीले विगतका कमजोरीहरू हामीले निर्मम समीक्षा गर्छौँ, कमजोरी दोहोऱ्याउँदैनौँ। 84मा पुग्दा
तर यसपालि त हात्ती आयो हात्ती आयो फुस्स बनाइदियो नि केपी ओलीले।
हो, मैले यहाँ जोड्न खोजेँ है, यसलाई मानौँ
अघिल्लो दिनसम्म चाहिँ यो गठबन्धन 5 वर्ष टिक्छ भनिरहेको आश्वासन दिइरहेको, तर भोलि बिहान एक्कासी सहमतिको सिग्नेचर चाहिँ बाहिर आयो।
होइन, त्यो ओलीले कमरेड प्रचण्डले ओलीलाई विश्वास गर्नु, ओलीले धोका दिए होइन। बृहत वाम एकता गरौँ, सत्ता सहकार्य गरौँ, राजनीति सहकार्य गरौँ, पश्चिम बङ्गाल हुनबाट बचाउँ होइन, सिङ्गो कम्युनिस्ट पार्टीलाई मजबुत बनाऊ, एकताबद्ध बनाऊ भनेर उनले 4 पटकसम्म बालुवाटार गएपछि कमरेड प्रचण्डले स्वीकार्नुभयो। प्रचण्डले विश्वास गर्नु, उनले धोका दिए, धोका प्रचण्डले दिएन। त्यस कारण हजुरले के बुझ्नु पर्यो भने मैले जोड्न खोजेँ, हामी निरन्तर चाहिँ विगतका कमजोरी सच्याएर दृढतापूर्वक जनता राष्ट्रपक्ष हामी संसदबाट, जो सडकबाट, जनस्तरबाट प्रतिवाद गर्छौँ, प्रतिरोध गर्छौँ, हाम्रा मुद्दाहरूलाई जनतासम्म लैजान्छौँ। र फेरि हिजो जसरी चाहिँ सङ्घीयता गणतन्त्र चाहिँ धर्मनिरपेक्षता समावेशी समानुपातिकलाई जनताले अनुमोदन गरेको थियो, यो पटक फेरि 84मा पुग्दा कमरेड प्रचण्डले लिएको सुशासन समृद्धि र सामाजिक न्यायको एजेन्डा लिएर हामी जान्छौँ, जनताले अनुमोदन गर्छ होइन।
त्यही एजेन्डा लिएर अगाडि आउनुहुन्छ
त्यसपछि 84मा जाँदा हामी
होइन। प्रचण्डज्यूले भन्नुभएको थियो हामी अब जनतामा जान्छौँ भनिसक्नु भएको छ, भन्नुहोस् है।
हो हामी यिनै मुद्दा लिएर जान्छौँ। 84मा पुग्दा 64को उचाइ, 64मा एमाले कति थियो? 33 सिट थियो।
तर अहिले पछिल्लो समय जनताले के भन्न थाले भन्दाखेरि जसरी स्वतन्त्र उम्मेदवारहरू, स्वतन्त्र जनप्रतिनिधिहरू उदाएका छन् नि, मैले उदाहरणको रूपले पेश गरेँ हर्क साम्पाङ बालेन शाहहरू उदाएका छन् नि, यसले गर्दा चाहिँ राजनीतिक दलको अब अस्तित्व सकिँदै गएको भन्ने पनि भन्छन् क्या जनताले।
कङ्ग्रेस कति थियो? होइन, जनताले भनेको छैन। ठिक छ, ठिक छ, ठिक छ।
यथार्थ के हो? तपाईँहरूका विचारबाट चाहिँ अलिकति स्खलित भएको हो कि अथवा विचार चाहिँ अलिकति गलत बाटोमा हिँडाएको हो कि?
हामी मैले जोड्दै थिएँ, हामीभन्दा राम्राले नेतृत्व गर्न पाउनुपर्छ हो।
भनेपछि हर्क बालेन जस्ताको नेतृत्व तपाईँहरूलाई ठिकै लागेको छ।
हामीभन्दा मैले यहाँ राम्रा छन् छैन होइन, राम्रा छन् भन्नु खोजिनँ। हामीभन्दा राम्रा, हामीभन्दा अब्बल, हामीभन्दा श्रेष्ठ राष्ट्र जनताप्रति उत्तरदायी, जनताको समृद्धिको अपेक्षा पुरा गर्ने, यो अल्पविकसित मुलुकबाट विकसित मुलुकमा बदल्ने, 24 खरब ऋण बोकाएको, ऋणको भारीले बोकाएको नेपाली जनता ऋणमुक्त गर्ने एजेन्डासहित आएका जनताले जसलाई विश्वास गर्छ त्यही पार्टी ठुलो हुन्छ।
ऋण त कसरी मुक्त गर्ने माननीयज्यू?
जस हो। अनि अघि तपाईँ भन्नुभयो नि त राम्रा राम्रा छन् भनेपछि त
प्रत्येक साल प्रत्येक महिना विदेशी ऋण थपिएकै छ। यहाँको कर्मचारीलाई तलब खुवाउन यहाँको पैसाले पुगिरहेको छैन, यहाँको राजस्व अथवा यहाँको बजेटले पुगिरहेको अवस्था छैन।
मैले अहिले हो
भनेपछि अब ऋण त कसरी तिर्ने? 24 खरबभन्दा बढी
ऋण कसरी लाग्यो त्यसै पहिले सोचौँ होइन। ऋण त भ्रष्टहरूले भ्रष्टाचार गरेर लगाएको ऋण हो नि त, विकास गरेर लगाएको ऋण त तिरिहालिन्छ नि, प्रतिफल दिनु पऱ्यो है, कि सेवा हुनु पऱ्यो कि मुनाफा दिनु पऱ्यो। अहिलेसम्म के भयो, कमिसनमा आधारित राज्य संरचनाहरू, कमिसन लिएर शासन गर्ने, कमिसन लिएर सरुवाबाट गर्ने, कमिसन लिएर चाहिँ एयरपोर्ट र भन्सारमा पठाउने, कमिसनमा आधारित जो मुलुक छ यसलाई के गर्न खोजिरहेको छौँ हामीले, राजस्वमा आधारित मुलुकमा रूपान्तरण गर्ने होइन। अब मूलभूत रूपमा जनताको समृद्धिको अपेक्षा, राष्ट्रको आवश्यकता प्रतिनिधित्व गर्ने तागत माओवादीले राख्छ र माओवादीले मुद्दाले राख्छ। 84मा पुग्दा 64को उचाइ माओवादीले चाहिँ अब लिन सक्छ, उचाइ हासिल गर्छ।
उचाइ हासिल गर्छ।
एमाले 29, काङ्ग्रेस 33, हाम्रो 121 थियो। ठिक 84मा पुग्दा नेपाली जनताले त्यसै गरी विश्वास गरेर हामी त्यो ठाउँमा पुग्छौँ, राष्ट्र जननेतृत्व गर्छौँ।
तर धेरै बेला चाहिँ यो त दिवा सपना भन्छन् क्या माननीयज्यू,
ल होइन, हिजो त्यही भन्थे, हिजो गणतन्त्रको मुद्दा हामीले चाहिँ गणतन्त्र एजेन्डा उठाउँदाखेरि केपी ओली नै होइन, बैलगाडा चढेर अमेरिका पुग्नु, नेपालमा गणतन्त्र आउने एउटै हो, यो सम्भवै छैन। कुइनाले परो भत्का जस्तो राजतन्त्र ढल्दैन भने ओलीहरू अहिले हल्लिरहेका छन् उहाँ प्रधानमन्त्रीको कुर्सीमा बसेर हल्लेका होलान्, उनीहरूले देखाएको थिएनन् सपना। अहिले हामीले लिएको सुशासन समृद्धि सामाजिक न्यायको सपना तपाईँलाई लाग्छ दिवा सपना।
होइन? यो त तपाईँहरूले माथि टावरबाट हेर्ने दृष्टिकोण भयो कि सगरमाथाको चुचुरोबाट हेर्ने दृष्टिकोण भयो, तर तल केचनामा गएर हेर्ने दृष्टिकोण फरक छ नि माननीयज्यू, होइन?
84सम्म पुग्दा के हुन्छ जनताले त? हो होइन, यो पटक यो यो
जसरी केचनामा पुगेर हेर्ने हो भने अनि तपाईँले सगरमाथाको टुप्पोबाट हेर्नुभयो, तर केचनामा पुगेर हेर्ने हो भने जसरी हर्क साम्पाङ बालेन शाहको जस्तो चाहिँ 10-10 दल लागेर अहिले विरोध गरिरहेको छ धरानमा हर्क साम्पाङको निम्ति, एउटा सानो एजेन्डाको निम्ति।
यो
यसले गर्दा चाहिँ राजनीतिक दलहरू डराउन थाले, अब चाहिँ हाम्रो चाहिँ अस्तित्व समाप्त हुने भयो, 84मा हाम्रो खैरत छैन भनेर डराएर 10-10 दलको गठबन्धन लागेर एउटा स्वतन्त्रको लागि एकजनाको लागि 10-10 दल लाग्नु पर्यो भनिरहेका छन् के?
ठिक छ, होइन, यस्तो हुन्छ, त्यसरी नबोलौँ। हामीले के सोच्छौँ भने पार्टी जनताले बनाउँछ, नेता जनताले बनाउँछ, निर्वाचित जनताले गर्छ, जनताले पनि विवेकको सत्ता प्रयोग गर्नु पर्यो।
होइन, जनता त के चाहनामा छ नि त, सगरमाथा सूत्रमा छैन।
होइन, मैले असल र गलत छुट्याइदिनु पर्यो, जनताले पनि खराबलाई चाहिँ विरोध गर्नु पर्यो, असललाई समर्थन गर्नु पर्यो। हामी खराब भयो भने विरोध गर्न पाउने अधिकार जनतामा छ, असल छ भने हामीलाई पनि कमसेकम के गर्नु पर्यो, जनताले साथ सहयोग र समर्थन दिनु पर्यो।
सर दिनु पर्यो,
हिजो पनि गर्नुभएको थियो होइन, हिजो पनि हाम्रा मुद्दालाई, हिजो पनि जनताले, जनताकै मुद्दा हो नि त, हिजो पनि जनताका मुद्दा स्थापित गर्न जनताले चाहिँ साथ सहयोग समर्थन दिनुभयो।
फेरि पनि दिन्छ भन्ने आश तपाईँको।
त्यसपछि जनताकै बलमा हामीले गणतन्त्रलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ। त्यसपछि आज पनि हामीले के गर्छौँ, समाजवादसम्म पुग्न, संविधानको सफल कार्यान्वयन गर्न, सुशासन, समृद्धि र सामाजिक न्यायको केन्द्रीय कार्य प्रणाली जो सङ्कल्प प्रचलन गर्नुभएको छ, त्यो सङ्कल्पलाई जनताले साथ दिन्छ, सहयोग गर्छ, समर्थन गर्छ। 84सम्म पुग्दा फेरि पनि जनताको चाहिँ र राष्ट्रको नेतृत्व गर्न लायक पार्टी माओवादी नै हुन्छ र माओवादी नेतृत्व नै हुन्छ। धन्यवाद। ल हस् हस्, ल धन्यवाद।
भनेपछि होइन, म अन्तिम जोड्छु, अन्तिममा भन्छु, जसरी अहिले पछिल्लो समय अलिकति स्वतन्त्रको कुरा जोडेँ, त्यसपछि म बिट मार्छु, म एउटै मात्रै प्रश्न जोडेँ।
ल सर प्लिज।
जसरी धरानकै प्रश्न जोडेँ मैले, धरानमा माओवादी लागि 10 दलले चाहिँ विरोध गरिरहेको छ, तपाईँको दृष्टिकोण चाहिँ होइन, तपाईँको दृष्टि
होइन, गलत गरे होइन, गलत गरेको भए विरोध गरे होला, मैले त्यसको उसमा गहिराइमा गएर बुझ्न पाएको छैन।
होइन,
होइन, कमजोरी छ भने त आलोचना गर्नु पर्यो, सच्चिनको लागि नै आलोचना गर्नुपर्ने हुन्छ। कमजोरी छ भने र राम्रो गर्नुभएको छ भने समर्थन गर्नुपर्छ, हो, त्यो सबैले गर्नुपर्छ।
ठिक छ, तपाईँ अपडेट हुनुहुन्न, ठिक छ, तर तपाईँको दृष्टिकोणमा चाहिँ हर्क र बालेनहरूले कस्ता काम गरिरहेका छन् त?
होइन होइन, अहिले त्यसको बहसको विषय भनेको छैन।
होइन, आफ्नो व्यक्तिगत विचार भन्न पाइयो,
होइन, जनतामा पहिला हामीप्रति पैदा भएको असन्तुष्टि, वितृष्णा, है, जनताले चाहिँ पुरानो राजनीतिक दलबाट उठाएका पात्रहरूप्रतिको जुन विकर्षण, त्यसको कारण नयाँ राजनीतिक दल, नयाँ पात्रहरू आएका छन्, त्यो अस्थायी हुन्छ। आवेग, उत्तेजना, भावना भनेको अस्थायी हुन्छ। तपाईँलाई होइन, तपाईँलाई रिस अहिले एकछिन उठ्छ, सधैँ उठिराख्दैन।
तर निकट भविष्यमा पार्टी खोल्दैछन्,
तर त्यो जनताको रिस त्यता गएर पोखिएपछि जितेका पात्रहरू 84सम्म टिक्छन् टिक्दैन हेरौँ।
तर 84मै पार्टी खोल्दैछन् त उनीहरूले, जस्तै बालेनले पार्टी खोल्ने अरे, हर्कले पार्टी खोल्ने अरे।
अहिले तर पार्टी बन्न चाहिँ के चाहिँ होइन, पार्टी बन्न त्यति सजिलो छैन। पार्टी बन्न विचार, नीति, योजना, कार्यक्रम, विरासत चाहिन्छ, इतिहास चाहिन्छ, वर्तमान चाहिन्छ, भविष्य चाहिन्छ। सजिलै पार्टी बन्दैन होइन, जो सजिलै आउँछ त्यो सजिलै जान्छ। त्यस कारण पार्टी चाहिँ सजिलै बन्दैन। पार्टी बनाउनु चाहिँ हामी यत्रो वर्षौँदेखि लाग्दा त, यत्रो श्रेष्ठतम विचार लिएर राष्ट्र जनताको हितलाई केन्द्रमा राखेर लाग्दा त तपाईँले भनिसक्नु माओवादी खुम्च्यो भन्नु होइन, फुत्त आउने बित्तिकै बन्ने हुँदैन। ठिक छ, हाम्रो अपेक्षा के छ, शुभकामना के छ, पार्टी बनोस्, राम्रो काम होस्, राम्रो कामलाई हामीले समर्थन गर्छौँ। धन्यवाद।
हस्, thank you मान्यजी।
हस्।